अभाव भइरहेको छ, मेरो समाज कहाँ डुब्दैछ। आजको स्थिति हेर्नुहोस्, आसामको डिटेन्सन क्याम्पमा आज एकजनाको निधन भयो। भोलिको भविष्यप्रति पनि अलिकति चिन्ता गर्नुहोस् आमा बाबु, दाजुभाइ, दिदीबहिनी, शिक्षितहरूलाई म आह्वान गर्न चाहन्छु। एनआरसीको कारणले गर्दा आज डिटेन्सन क्याम्पमा एकजना बन्दीको निधन भएको समाचार अघि आइरहेको छ। हामी कुन अवस्थामा छौँ? तपाईँहरूको घरमा भएको कागजपत्र दस्तावेजहरू ठिक छ के त? बाबुको नाममा भएको कागज छोरीको नाममा मिल्छ के त? आमाको नाममा भएको कागजपत्र छोराछोरीको नाममा मिल्दैछ के त? आज हामी थरहरू लेख्दैछौँ। हिजो हामी एउटा मिटिङ बसिरहेका थियौँ, जुन मिटिङमा एसडिओ साहबले एउटा विवरण यहाँबाट पनि एकजना सापकोटा भाइको नाम परेको छ, बमबस्तीबाट पनि 3जना व्यक्तिलाई तपाईँहरूलाई गोर्खा सर्टिफिकेट इस्यु गर्न सकिँदैन भनेर सोझै एसडिओ साहबले सिग्नेचर गरेर दिनुभएको छ पेपर। तपाईँहरू मिडियाका साथीहरूलाई थाहा छ यो कुरा। हेर्नुहोस्, हामी अल्पसङ्ख्यक बनाउँदैछ हामीलाई सरकारले, हामी अल्पसङ्ख्यक हुँदैछौँ दिनदिनै। आज सापकोटाले, यो पराजुलीले, दाहालले गोर्खा सर्टिफिकेट नपाउने अवस्थामा सरकारले अधिसूचना जारी गर्दैछ। अनि हामी को हौँ त? हामी कुन अवस्थामा बाँचिरहेका छौँ? हाम्रो अवस्था के हुँदैछ सोचेका छौँ हामीले? यो एउटा चिन्ता गर्नुपर्ने विषय छ। आज हामीले खुब यो गहन रूपमा चिन्ता गर्ने विषय छ। आमाको नाममा जमिनको रेजिस्ट्रेसन हुँदाखेरि दिलकुमारी छेत्री लेखिदिएको छ। छोरी जन्मिँदाखेरि छोरीको नामको कागजपत्र छोरीको थर लेखिदिएको छ। अब उसले आमाको नामको दस्तावेज भोलि देखाउँदाखेरि, एनआरसी यहाँ लागू भएर देखाउनु पर्दाखेरि छोरीको नामसँग आमाको नाम मिलेको हुनुपर्छ, नत्र भने बाउ छोरी, आमा छोरी, पति पत्नीको पनि वियोग हुने अवस्था आउँदैछ है। यो कुरा याद गर्नुहोस्। आसामको उदाहरणलाई तपाईँहरू हेर्नुहोस्। आज एउटै घरको आमा एउटा घरमा बसिरहेको छ सुरक्षितसँग, छोरी अर्कोतिर बसिरहेको छ डिटेन्सन क्याम्पमा। त्यस्तो अवस्था आइरहेको छ। आजदेखि सचेत हुनुहोस् तपाईँहरू पनि। गाउँ बस्तीमा यो अवेरनेस आउनु जरुरी छ। तपाईँ बाबुको, बाजेको, छोराछोरीको सम्म तपाईँको जमिनको डकुमेन्ट मिल्छ कि मिल्दैन, तपाईँको पेपर ठिक छ कि छैन, ठिक गर्नुहोस्। समयमै तपाईँहरूले एफिडेभिट गरेर पेपरहरू ठिक राख्नुहोस्। मेरै बाबुको नाममा पनि म हेर्दै थिएँ, आज बिहान मात्र म पेपर पल्टाएर हेर्दै थिएँ, ब्राह्मण लेखेको रहेछ बाबाले, हेमलाल ब्राह्मण लेखेको रहेछ, म भएँ भुवन खनाल। मलाई दुविधा छ, सोझै भन्नुपर्छ। मैले टाइममै एफिडेभिट गरिनँ भने मेरै समस्या। तपाईँहरू म जस्तो एउटा सजग व्यक्ति त आज त्यो चिन्तामा गुज्रिरहेको छु भने गाउँ बस्तीका हरेक मान्छेहरूले तपाईँहरूको डकुमेन्ट हेर्नुहोस्, आमाको डकुमेन्ट हेर्नुहोस्, बाबाको डकुमेन्ट हेर्नुहोस्, तपाईँहरूको पेपर हेर्नुहोस्, हामी कुन अवस्थामा छौँ भन्ने कुरा यो गाउँका सचेत व्यक्तिहरूले, सजग व्यक्तिहरूले गाउँलाई एउटा तपाईँहरूले सचेतना जगाउने।